Guys, what's up? I'm Sajan Edits and welcome to my channel है। र आज चाहिँ हामी फोटोको ब्याकग्राउन्ड कसरी इरेज गर्छौँ भन्ने बारे सिक्छौँ है, र कसरी पर्फेक्टली पुरानो ब्याकग्राउन्डलाई हटाएर नयाँ ब्याकग्राउन्ड पर्फेक्टली राख्छौँ भन्ने बारेमा सिक्छौँ। र धेरै कुरा नगरी भिडियोतर्फै जाऊँ है गाइज।
सो गाइज, हजुरहरू कुन चाहिँ फोटो एडिट गर्ने हो हैन, त्यसको लागि चाहिँ त्यो फोटो सेलेक्ट गर्नु। अनि त्यो फोटोलाई चाहिँ हामी पिक्सार्टमा सेलेक्ट गर्छौँ, किनभने हामी पिक्सार्टमै चाहिँ ब्याकग्राउन्ड एडिट गर्छौँ। र पिक्सार्ट एप्लिकेसन चाहिँ प्ले स्टोरमा मजाले पाइन्छ, त्यहाँबाट नै हजुरले डाउनलोड गरेर गर्न सक्नुहुन्छ है। र अनि यो पिक्सार्टमा एड भइसकेको छ। र अब यसलाई ब्याकग्राउन्ड इरेज गर्नको लागि चाहिँ यहाँ टुल्समा जानुस् र टुल्स भन्ने यहाँ देखाइरहेको छ टुल्स। अनि टुल्समा गएपछि फ्री क्रपमा गएर अनि यहाँ पर्सन भन्ने चाहिँ यो पर्सनहरू यहाँ धेरै देखाउँछ तपाईँलाई क्रप गर्नको लागि ब्याकग्राउन्ड होइन, क्रप गर्नको लागि। जस्तै मैले यो पर्सनमा गरेँ भनेदेखि ब्याकग्राउन्ड इरेज त हुन्छ, बडी आफै सेलेक्ट गर्छ यसले होइन, बडी आफै सेलेक्ट गर्छ। तर के हुन्छ भनेदेखि राम्रोसँगै त्यसले सेलेक्ट गरेर हुँदैन कि। हेर्नु न, फोटोको पुरै वाट लागेको छ कि, के राम्रो पुरै स्याडो स्याडो सब देखिएको छ कि, त्यसकारण म यसबाट नगर्नु भन्छु है। अनि जसको अर्को यो छ, यो भने अर्को यो छ, यो पनि त्यस्तै, यो घटिया कामै नलाग्ने हो है। र ब्याकग्राउन्ड मजाले एडिट गर्नको लागि चाहिँ टुल्समा गएर फ्री क्रपमा गएर ब्रस, यहाँ ब्रस भन्ने छ, ब्रसलाई यहाँ सेलेक्ट गर्ने है। अनि ब्रसलाई सेलेक्ट गरेर अनि यसको साइज अब आफ्नो अनुसारले फोटोको र आफूलाई कुन साइजमा सजिलो लाग्छ ब्रस चलाउन त्यही साइज गरेर अनि आनन्दले यसरी आफ्नो बडीलाई वा चाहिने एरियालाई मात्र यसरी ब्रस गर्ने है, यसरी ब्रस गर्नु। र ब्रस गर्दाखेरि कहिलेकाहीँ यस्तो गर्दा गर्दै बाहिर जान्छ, अब यस्तो बाहिर गयो भने के गर्ने भन्ने हुन्छ। र त्यसको लागि चाहिँ इरेज भन्ने बटन हुन्छ, इरेजमा गएर साइज सानो बनाएर त्यसलाई यसरी इरेज गर्न सक्नुहुन्छ। यसलाई जुम गरेर पनि यसरी इरेज गर्न सक्नुहुन्छ है। र बिचो बिचोको त गरिन्छ ब्रस, तर छेउछेउको कुना कुनाको कसरी गर्ने भन्ने हुन्छ। त्यसको लागि चाहिँ ब्रसमा गएर ब्रसको साइज सानो बनाउने है, ब्रसको साइज सानो बनाएर अनि पुरै अब जस्तै म यो भागहरू लिन्छु यता सानोको, जस्तै छेउछेउको यसरी आनन्दले यसरी लिने है, आनन्दले ब्रसको साइज सानो बनाएर आफ्नो बडीलाई मात्र लिने कि बाहिरको भाग लिँदै नलिने। र बाइचान्स अब यस्तो बाहिर गइहाल्यो, अब मैले गर्दा गर्दै पनि यहाँ बाहिर गयो भनेदेखि चाहिँ अब ब्रस ठुलो भइरहेको, अब यहाँ गर्दा गर्दै बाहिर गयो भने अहिले त्यसलाई छोडिदिने र मोटामोटी आफ्नो फेसलाई बडीलाई आनन्दले इरेज गर्ने। जस्तै अब यो बाहिर गयो भने गइरहेछ अहिले, अनि जस्तै अब इरेज गर्ने टाइममा चाहिँ लास्टमा अनि आनन्दले यसरी बिस्तारै इरेज गर्नु, जुम गरी गरी मजाले। र एउटा कुरा के हुन्छ भने फोटो इरेज गर्नलाई जति तपाईँले टाइम दिनुहुन्छ नि फोटो त्यति नै पर्फेक्ट एडिट कट हुन्छ है। जस्तै मलाई एउटा फोटो एडिट गर्नु मलाई 10 मिनट्स लाग्छ है, त्यस्तै ब्रस ठुलो बनाउँछु, यसरी इरेज गर्न सक्नुहुन्छ है। र मोटामोटी यही हो है इरेज गर्नलाई। र म अर्को तरिका नि भन्छु तपाईँलाई ब्याकग्राउन्ड कसरी इरेज गर्ने भनेर है। यसरी नै इरेज गर्नुभयो भने हजुरको ब्याकग्राउन्ड एकदम पर्फेक्टली एडिट हुन्छ है। जस्तै अब तपाईँले यस्तो कुना कुनामा राम्रोसँग गर्नुभएको छ भनेदेखि है, त्यो कुना कुनाको भाग राम्रोसँगै लिएको हुन्छ कि, यो स्याडो स्याडो कतै केही पनि बनेको हुँदैन कि, त्यही भएर। र जस्तै मैले यता यता भाग लिएँ, आनन्दले राम्रोसँग गर्ने हुन्छ कि। र यही हो मोटामोटी चाहिँ है। र अब अर्को ट्रिक्स भनौँ, जस्तै मैले यही फोटोलाई अघि नै केही बेर अगाडि क्रप गरेको थिएँ। क्रप गर्दाखेरि ब्याकग्राउन्ड मजाले एडिट गर्दाखेरि यस्तो हुन्छ। म जुम गरेर पनि देखाइदिन्छु हजुरलाई। पुरै यही फोटो हो, अघि भर्खर युज गरेको ब्याकग्राउन्ड यही हो है। यसरी पनि युज गर्न सक्नुहुन्छ है। र अब अर्को तरिका भनेको यही फोटोलाई यहाँ ड्र टुलमा गएर ड्र टुलमा जाने र ड्र टुलमा गएर जुन यहाँ लेयर यो माथिको जुन चाहिँ हुन्छ यो बटन, अरे यो जुन चाहिँ माथि 3 लेयर भनिन्छ, यहाँ डट गएर यसलाई यहाँ माथि जुन चाहिँ हुन्छ नि तल माथिको होइन माथिकैलाई यहाँ तल गएर XOR भन्ने हुन्छ है, XORमा गएर थिचेर ब्याक गरिदिएँ। यहाँ XORमा गएर थिचेर अनि यहाँ ब्रस, अब यसको साइज सेलेक्ट गरौँ है। जस्तै म अहिले फुल गरिदिन्छु, ओपेसिटी हल्का कम, र आनन्दले यसरी इरेज गर्दा नि हुन्छ। जुम गरी गरी आनन्दले यसरी पनि इरेज गर्न सक्नुहुन्छ। र यस्तोमा इरेज गर्दाखेरि पनि अब हजुरको कहिले ब्रस यस्तो बढीतिर जान्छ होइन, त्यो अभियसली जसको पनि जान्छ। र यसको लागि चाहिँ यहाँ फेरि इरेजर भन्ने बटन हुन्छ, त्यसको लागि यहाँ साइज हल्का सानो बनाएर यसलाई यसरी इरेज गर्न सक्नुहुन्छ है। यसरी आनन्दले यसरी इरेज नै गर्न सक्नुहुन्छ है। मैले यो अगाडि नै ब्याकग्राउन्ड इरेजको भिडियो चाहिँ किन बनाएको भनेदेखि अरू अरू भिडियोमा सबैमा प्रायमा ब्याकग्राउन्ड नै इरेज गरिरहनु पर्ने हुन्छ। त्यसको कारणले अब पहिला नै ब्याकग्राउन्ड इरेजको सिकाइदियो भने हजुरहरूलाई नै अप्ठ्यारो हुँदैन भनेर मैले पहिलो भिडियो चाहिँ यसकै बनाइदिएको छु है। र यसको लागि पनि अब हजुरले सब्सक्राइब गर्नु होला। अब अर्को भिडियोदेखि चाहिँ म यो ब्याकग्राउन्ड इरेज यसरी गर्ने उसरी गर्ने भनेर भनिराख्दिनँ है। पुरै यसरी अरे बस के हुन्छ यो मोबाइल यस्तै, यो सस्तो मोबाइल किन्यो भने ह्याङ भएको भइ गर्छ। यसरी आनन्दले इरेज गर्नु होला। इरेज गर्दा चाहिँ टाइम चाहिँ मजाले दिनु होला है, किनभने जति टाइम तपाईँले फोटो इरेजमा दिनुहुन्छ त्यति नै फोटो राम्रो हुन्छ। यसरी आनन्दले ब्याकग्राउन्ड अनि यस्तो जुम गरी गरी यसको साइज हल्का सानो बनाउँछु म, यसरी सानो साइज गरेर यसरी जुम गरी गरी यसको धेरै जुम नै हुन्छ र आनन्दले पनि एडिट गर्न सकिन्छ, फोटो ब्याकग्राउन्ड इरेज गर्न सकिन्छ है। यसरी आनन्दले इरेज गर्न सकिन्छ। र यही हो गाइस ब्याकग्राउन्ड इरेज गर्ने तरिका है, दुईवटा तरिका। अब हजुरलाई कुन सजिलो लाग्छ त्यसरी नै गर्नुहोला। र ब्याकग्राउन्ड चेन्जको अब है भन्दामा अब ब्याकग्राउन्डहरू धेरै नै हुन्छ, अब धेरै थरीको ब्याकग्राउन्ड हुन्छ। जस्तै मैले यो फोटो क्रप गरेको छु अघि होइन, जस्तै म अब यहाँ एउटा ब्याकग्राउन्ड लिन्छु स्याम्पलको लागि। जस्तै यो ब्याकग्राउन्ड लियो भने मैले यहाँ फोटो एडमा गएर एड फोटोमा गएर अघि क्रप गरेको फोटो लिन्छु र यसलाई यसरी यसरी यहाँ राखिदिन्छु। अब हल्का तल गरेर यसरी हेऱ्यो भने डन गरिदिन्छु। हेर्नु त यहाँ अब फोटो राम्रोसँग ब्याकग्राउन्ड इरेज गरेको छ भने पर्फेक्टली पनि देखिन्छ कि, अब यो कसैले भन्नै सक्दैन कि फेक ब्याकग्राउन्ड हो या हो भनेर। र यसको लागि अझै रियलिस्टिक पिक्चर बनाउन लागि चाहिँ लाइटरुम भन्ने एप्लिकेसन हुन्छ है, त्यो चाहिँ म अर्को भिडियोमा दिन्छु। अर्को भिडियोमा मोडेड भर्जनमा हुन्छ र मोडेड भर्जनमा भएपछि सबै थोक गर्न मिल्छ त्यसमा। त्यही भएर म अर्को भिडियोमा लाइटरुम नि कसरी चलाउने के के गर्ने भन्ने बारेमा सिकाउँछु है। यसलाई अझै रियलिस्टिक बनाउन सकिन्छ है। र हजुरहरूसँग ब्याकग्राउन्ड छ भने यसरी नै ब्याकग्राउन्ड इरेज गर्ने हो र ब्याकग्राउन्ड चेन्ज पनि यसरी नै गर्ने हो है। र आजलाई यति नै गरौँ है, अब अर्को भिडियोमा भेटौँ। तबसम्म ब्याकग्राउन्ड इरेज गर्न सिक्नुहोस्। जानुभन्दा अगाडि च्यानललाई सब्सक्राइब, सेयर, लाइक गर्न चाहिँ नभुल्नु होला है त। बाई।